Everyone, welcome back to my YouTube channel. New video new डेको साथमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु भन्नु चाहिँ भएन। मेरो चाहिँ मुखमा यस्तरी घाउ आएर बिजोग भएको छ है। यस्तो बिजोग भएको छ कि बोल्नु पनि गाह्रो भइरहेको छ, त्यही पनि म बोलिरहेको छु। आज चाहिँ मलाई भिडियो बनाउनु मन लागेको छ कि सो बाहिर चाहिँ एकदम हुस्सो पनि आइरहेछ। अनि धेरै समयपछि मैले भ्लग लिएर आउँदैछु। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि अब हेर्नु है त, म बिहानदेखि उठेर ननस्टप मेरो काम सुरु हुन्छ। 10-11 बजीसम्म त म बाहिर भित्र रुममा आएर बस्न पनि पाउँदिनँ नानीसँग। अब के भन्नु, उठेपछि नानीलाई खाजा खुवाऊ, घर पोछा हान, लुगा धोऊ, अब यतिकै यतिकै खाना पकाऊ, यस्तै यस्तै। अब घरको काम देखिँदैन, त्यहाँ पनि कति धेरै हुन्छ नि त। सो बाहिर चाहिँ पुरै हुस्सो लागेको छ, हेर्नु होला, म बाहिर गएर देखाउँछु। त्यो हुस्सो लागेको छ हाम्रो पानमारातिर, धरानतिर चाहिँ। अब अरू ठाउँ कस्तो छ थाहा छैन। जाडो एकदम बढेको छ। 3 दिन लगातार पानी परेर नष्ट धस्त के के गर्यो ठाउँ ठाउँमा भनेपछि अहिले चाहिँ यहाँ हुस्सो पुरा लागेको छ। यस्तो साह्रो हुस्सो लागेको छ। मलाई यति गर्मी भयो कि अहिले बिहान बिहानै गर्मी भइरहेछ, हुस्सो लागेर हातमा कहाँ रौँ नै उम्रिरहेछ। मेरो भाइ कलेज जाँदैछ। ल हुस्सो, यस्तो हुस्सो लागेको छ बाहिर, हुस्सो लागेर बिजोग छ जाडोले। अब यहाँभित्र यसरी लुगा धुनु परेको छ। लुगा सुक्ने पनि होइन बच्चाको, बिजोग छ। यो चाहिँ यहाँ सुतिरहेको छ नि त, सुतेको बेला चाहिँ म सबै काम भ्याउनु पर्ने हुन्छ। काम सक्नु नपाइकन उठ्ने लुक्ती मेरो काली छोरी। मम्मीले लुगा धोइसक्नु पर्दैन? को मम्मी? हजुर, मामुलाई त माया पनि गर्दैन छोरीले। कुटु अहिले दिन्छु। मम्मीलाई माया त गर्दैन छोरीले, लु माया गर त। मेरो छोरी उठ्यो। बिहानको मौसम चाहिँ पुरा यस्तो भइरहेको छ, अलिक हल्का घाम लाग्यो, त्यही भएर अब चाहिँ म कपडाहरू बाहिरै सुकाउँछु। यत्रो कपडा चाहिँ मैले धोइसकेर ल्याएँ, अब सुकाउने हो। अलिअलि घाम लागेको छ। यहाँ चाहिँ धानहरू पनि के भन्छ यो धान पनि निस्किसकेको छ कि यो यतिमा मात्र निस्केको छ, सँगै रोपेको यहाँ निस्केको छैन, अनि फेरि यता मासतिर निस्केको छैन। साथीहरू, दसैँ लाग्यो, दसैँमा अब यसो परपाहुना आउँछ, राखाएको सिकुटी सुकाएँ मैले चाहिँ बिहान बिहानै, दिनकै सुकाउनु पर्छ यस्तो त। फाल्टु लुगा भनेको यो दुइटा होला, अनि उता मेरो एउटा भेस्ट, अनि मम्मीको तौली। आमामा, अरू जम्मै नानीको लुगा दिनकै यसरी धुँदा त मेरो हात त वासिङ मेसिनभन्दा कम छैन नि। जन्मन पोचा हान्नु भएको छ। यहाँ भात पाक्दैछ। छोरी चाहिँ पुरा यहाँ सातो खानु। के खानुभएको छोरी? यता हेर त। आमा घाम लाग्यो साथीहरू, फेरि घाम आयो घाम। बिहान बिहानै खाजा खानुको लागि भोक लाग्दैन। अब घरकै चिजहरू देख्दा चाहिँ अनि बाहिर दोकानको चिज देख्यो भने चाहिँ यति छिटो भोक लाग्छ, यति छिटो भोक लाग्छ कि। त्यही भएर मम्मीले हिजो मलाई के ल्याइदिइराख्नु भएको छ हेर्नु है त। यो ल्याइदिइराख्नु भएको छ। अब यसलाई म पकाएर खान्छु। म चाहिँ नानीलाई खाना खुवाउँदैछु अहिले चाहिँ। यहाँ छोरी चिसो मौसममा हुस्सो लागेको बेला कामसाम सकेर बिहानको नास्ता बनाएर खाँदैछु म चाहिँ। अब हामी चाहिँ हिँड्नुको लागि रेडी भइसकेको साथीहरू। सो मेरो भान्जा र छोरी चाहिँ यहाँ छ। यस हिँड्नुको हामी चाहिँ अब हामी चाहिँ रोडमा निस्किसक्यौँ। सो हामी चाहिँ यहाँ टेम्पो पर्खिँदैछौँ होइन। कति राम्रो देखेको हाम्रो भने। यता हेर्नु त समिता।
हेलो हेलो गर।
आयो टेम्पो आयो, टेम्पो पर्खेर बसिरहेको छौँ होइन।
ए थमेल राखौँ न थमेल। त्यो खान्दामा बोक्नु त।
र
ए ल।
घर जाऊँ न छोरी, अहिले नै, अहिले लु जाऊँ। नजाने, यहीँ बस्ने? जाऊँ छोरी घर। अब यहीँ घर जानुपर्छ ल। म तिमीलाई पापा किनिदिन्छु नि त, बल किनिदिन्छु, बल किनिदिन्छु। घर जाउँ न, भोलि खेल्नुपर्छ। लु जाउँ, माम जानु भइसक्यो। हजुर, यो त कसरी निकालेर दिनु तिमीलाई? लु हिँड घर जाउँ, दादा जानु भएन, हिँड। एकछिन एकछिन भान्जा, खोइ हात छोड छोरी, हात छोड। बजार घुम्दैछौँ। खाजा पनि आइसक्यो। दिनभरि बच्चाहरूलाई यसो हल्का घाम लागेर घुमाइयो घुमाइयो, अनि बिहानभरि धोएको लुगै यत्रो थाक्छ, कहिले पट्याउनु यो? यति धेरै अल्छी लाग्छ लुगा देख्दा पनि, धो सुका फेरि उठा पट्टा, दिनकै यही काम, झ्याउ लाग्ने। हामी चाहिँ घर आइसकेको, बच्चाहरूलाई पार्कमा लगेर पनि, अनि यसो दिउँसोको काम भनेकै त्यही हो। सो आज चाहिँ हाम्रो मेरो भिडियोलाई म यहीँ इन्ड गर्छु, सबैजनाले हेरिदिनु होला।